अनुदान भनेको शर्तमा हुन्छ भने एमसीसी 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 भनेर धेरै साथीहरू सडकमा हुनुहुन्छ। मलाई त लागिरहेछ धेरै रङ्गहरू पो हुन लागिरहेको कि यिनी चढाएका बोका हुन्, यिनका कुनै नीतिगत छैन। एमसीसी राष्ट्रहित विपरीत छ र यसलाई खारेज गरिनुपर्छ। हामीले भगवान पशुपतिनाथसँग पनि पुकार गरेका छौँ, एमसीसीले तिमी पनि बन्धक बन्छौ भगवान, तिमीले केही त गरौ न भनेर हामीले आह्वान गरेका छौँ। चारजना यो मुलुकका ठेकेदारहरू बसेर यी ठेकेदारले गरेको निर्णयलाई मान्नुपर्छ भनेर अगाडि जान मिल्छ। अमुक शक्ति आउला र अनि भोलि खाउला बजाउला भनेर कोही यहाँ जिब्रो यसो ल्याप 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 गर्दै दौडिने पनि छन्। निरङ्कुशता लाद्ने हामीलाई, निरङ्कुशता हाम्रो लागि स्वीकार्य छैन। आज हामी 71 दिनदेखि यो सडकमा छौँ। त्यो कुन चाहिँ अमुक शक्ति हो हामीसँग सम्पर्क नरहने? त्यो कुन चाहिँ अमुक शक्ति हो उसको आफ्नो टसको माध्यमबाट कुनै प्रोत्साहन हुने गणतन्त्रवादीहरूलाई सघाउँछ अनि हामीले चाहिँ तिनका उजागर गरेर हिँड्नुपर्ने? कोरोनाले तेरो परिवार सकियोस् भनेर श्राप दिएर हुँदैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र दर्शकवृन्द यतिखेर हामीसँग समसामयिक विषयमा र विशेष गरी एमसीसीको विषय लिएर सँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ र यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि यतिखेर हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब जसरी एउटा देशको समसामयिक विषय, समसामयिक गतिविधिहरूलाई, घटनाक्रमलाई लिएर यहाँले बुलन्द आवाज उठाइँदै आइरहनु भएको छ योभन्दा अगाडि पनि, र अहिले पछिल्लो समय एमसीसी पारितको विषयलाई लिएर निकै नै हङ्गामा मचिरहेको छ, चर्चा परिचर्चा भइरहेको अवस्थामा यहाँहरूले कसरी हेरिरहनु भएको छ यो विषयलाई?
होइन, अब यो सबैभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने यो राष्ट्रहित विपरीत र साँच्चै नै भन्नुपर्छ मानवता विरोधी पनि भन्नुपर्छ यतिखेर। किनभने जसरी एमसीसीको रूपमा अहिले जुन आइरहेको छ, नेपाललाई बन्धक बनाएर अमेरिकाले जुन किसिमको रणनीतिक ढङ्गले नेपालको भूस्वामित्व अनि नेपालको हाम्रो भू अखण्डता जसरी किसिमको तहस नहस गर्ने ढङ्गले नेपालको सार्वभौमसत्तामाथि नै धावा बोल्ने किसिमले जुन ल्याइएको छ, जसका मतियार बनेका छन् नेताहरू, निश्चय नै यो चाहिँ नेपाल र नेपालीको लागि अहित नै हो। र नेपाल र नेपालीले भोलि यो एमसीसी पास गर्ने हुने बित्तिकै हामी एक किसिमको बन्धक बन्छौँ र हामी दासत्वको स्वीकार गर्नको लागि बाध्य हुन सक्छौँ।
जस्तै नेपालको विकास र प्रवर्धनको लागि बाटोघाटो निर्माणदेखि लिएर बिजुलीदेखि लिएर हरेक किसिमको एउटा विकास निर्माणको लागि दिएको अनुदान भनेर भनिरहँदाखेरि के यो सत्य नहुन सक्छ? अथवा भनौँ तपाईँहरूले यसलाई चाहिँ यो चाहिँ होइन है, यो चाहिँ एउटा स्वार्थको लागि चाहिँ प्रयोग गर्न खोजिएको छ नेपाललाई भनेर भनिरहनु भएको छ। यद्यपि
होइन, अनुदान भनेको शर्तमा हुन्छ भने यो त शर्तको कुरा आयो के। कुनै कुनै कुरामा जसरी यसरी अहिले एमसीसीको कुरामा आउँदाखेरि सहयोग गर्न सक्छ, दाताले सहयोग गर्दा त हाम्रो इच्छाले खर्च गर्न पाउनुपर्छ नि। दाताले म पैसा दिन्छु तँलाई अनि मैले भनेको ठाउँमा मात्र खर्च गरेँ, यदि त अगाडि गइनस् भने तँलाई त्यो किसिमको हुँदैन भन्ने अधिकार कसरी रह्यो? जसरी अर्को कुरा के भने कतै एमसीसीका नाममा हाम्रो अखण्डता, हाम्रो सार्वभौमसत्ता माथि किसिमको धावा बोल्ने, जस्तो हामी दक्षिण एसियाको एउटा यस्तो मुलुक हौँ जहाँ कहिले कसैको उपनिवेश भएनौँ र कसैको दासत्व स्वीकारेनौँ। कसै हामीलाई अमेरिकाले यो दासत्वमा स्वीकारेर बाध्य बनाउँदैछ कि भन्नेको लागिरहेको छ। अर्को कुरा हेर्नुहोस्, अब यहाँनिर एमसीसी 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 भनेर धेरै साथीहरू सडकमा हुनुहुन्छ। मलाई त लागिरहेछ धेरै रङ्गहरू पो हुन लागिरहेको कि कतैबाट परिचालित पो हुँदैछौँ कि हामी भन्ने कुरा पनि हामीलाई शङ्का लागिरहेको छ।
खै तपाईँहरू सडकमा उत्रिनु भएन त?
होइन, मैले भनिसकेँ, हामी यतिखेर यो बेला मुलुकमा लकडाउनको अवस्था छ। यतिखेर बोल्न नसक्ने प्राणीहरू, गाई गोरु बाँदर परेवा कुकुरहरूलाई हामीले खाना खुवाइरहेका छौँ। विपन्न परिवारहरूलाई दिनमा हामीले हजारौँ केजी तरकारीहरू, चामलहरू, विभिन्न किसिमका राहतका सामग्रीहरू दिइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, 71 दिनदेखि लगातार रूपमा यो कार्य गरिरहेका छौँ।
हो,
हामी यो सेवाप्रति हाम्रो विश्वास छ, हामीलाई भरोसा छ। तर यतिखेर जसरी एमसीसीको कुराहरू लिएर आइरहँदाखेरि अहिले अर्को कुरा पनि आइसकेको छ। हेर्नुहोस्, अब यहाँनिर धेरै किसिमको षड्यन्त्र हुनसक्छ। त्यसैले सडकमा आउने र सडकमा नआउने कुरा होइन, एमसीसी राष्ट्रघाती छ र यसलाई पास गर्नका लागि तर नीतिगत रूपमा चाहिँ धेरै तयारी भइसकेको भान हामीले पाएका छौँ।
यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हो अथवा एमसीसी नेपालमा लागू नै गर्नु हुँदैन, एमसीसी पारितै गर्नु हुँदैन भन्ने कुरा के हो यहाँको चाहिँ? अथवा यो भयो भने चाहिँ यो भएको खण्डमा चाहिँ एमसीसी पास गर्न सकिन्छ भन्ने के हो?
होइन, द्वन्द्वले गार्जेको मुलुक श्रीलङ्का हेर्नुहोस् न, श्रीलङ्काले एमसीसी हुँदैन भनेको अवस्था हो। नेपालमा त्यसको लागि किन भन्दा यहाँ युरेनियमको लागि अहिले उनीहरूको धावा बोलिएको। हेर्नुहोस्, यस्तो संसदमा हाम्रा सांसदहरू त साँच्चै भन्नुपर्छ, यिनी चढाएका बोका हुन्, यिनका कुनै नीतिगत छैन। यिनका नेता दुई चारजना बसे, भरौटेहरू बसे, निर्णय गरे। यिनले गरेका नीतिहरू भनेको यिनले यी देशका नेताहरू जसले जिम्मेवार हुन सिकेनन्, जसले सांसदहरू बनेका त भजन मण्डली बनाएर जसरी लाने प्रयास गरे, युरेनियमको जुन विधेयक पास गर्दा समेत थाहा पाएनन्। हेर्नुहोस्, अब अर्को अचम्मको कुरा हेर्नुहोस्, नीति र कार्यक्रममा आइसकेको रहेछ।
एमसिसीका सबै बुँदाहरू त्यो पास हुँदाखेरि थाहा पाएनन् यिनीहरूले, अथवा आँखा चिम्ले, अथवा यी सांसदहरू पनि जो आज संविधान सभा आजको प्रतिनिधि सभामा भएका यी सांसदहरूले जसले हाम्रो सङ्घीय संसदले यो भूमिका निर्वाह गर्न सकेन, यी सबै सांसदहरू गद्दार हुन्।
हो।
किनकि यो कुरामा मैले भने यतिखेर एमसिसी जुन नामबाट जुन किसिमको एउटा छोरा कुनै वैधको गर्भमा बस्यो कि अवैधको गर्भमा बस्यो भन्दा जसरी पनि भित्रिने क्रम सुरु भइसकेको छ। राष्ट्रपतिज्यूले नीति र कार्यक्रम प्रस्तुत गर्दा आइसकेको छ, यसलाई पास गरिसकेको अवस्था भएको हुनाले यसलाई अब 2-4 महिनापछि गर्भमा रहेर छोरो पाउने कि छोरी पाउने भन्ने कुराले लिएर सडकमा तातिएको अवस्था हो। त्यसैले एमसिसीको गर्भको लागि मान्यता दिइसकेको अवस्था हो। त्यसैले यी गद्दार हुन्, यी गद्दार नेताहरू जसले सांसद बनाउँदा जसरी यिनलाई जुन मतियार छन्, त्यसैले गर्दा एमसिसी राष्ट्रहित विपरीत छ र यसलाई खारेज गरिनुपर्छ। यदि खारेज गरिएन भने हामी नेपालीहरू दासता हुन सक्छौँ।
जस्तो अब यसको लागि तपाईँहरूले जुन किसिमको एउटा आवाज उठाइरहँदाखेरि कतिपय व्यक्तिहरू त लकडाउनको समयमा पनि एउटा देशको माया देखाएर भनौँ एमसिसीको पारित गर्नु हुँदैन भन्ने हिसाबले माइती घरमा गएर प्रदर्शन पनि गर्नुभयो, उहाँहरूले पिटाइ पनि खानुभएको छ, प्रहरी झडप पनि भएको छ, त्यहाँ एउटा चाहिँ भड्किलो किसिमको एउटा माहौल सिर्जना भयो र तपाईँहरूले पनि आवाज उठाइरहनु भएको छ। तर आम नागरिकहरूले कसरी बुझ्ने त? दुई चारजना सडकमा जाने अथवा तपाईँ जस्तो दुई चारजना व्यक्ति यसरी मिडियामा मात्र बोलिरहने अथवा कसरी चाहिँ सजग रहेर चाहिँ हटाउन सकिन्छ, यो नागरिकहरूलाई कसरी चाहिँ सुसूचित गराउन सकिन्छ,
होइन, मैले अघि पनि निवेदन गरेँ, सबैभन्दा ठुलो कुरो भनेको हेर्नुहोस्,
अथवा नागरिकहरूको सहमति बिना नागरिकहरूको सहभागिता बिना यो खारेज हुन सम्भव छ
होइन, मैले अघि पनि निवेदन गरेँ, हेर्नुहोस्, सडकमा गएर चिच्चाएकै भरमा सबै परिवर्तन हुन्छन् भन्ने सोच राख्ने हो भने सरी यो अवस्था होइन। किन भन्दा हामीले पठाएका जनप्रतिनिधि भनाउँदाहरूले होइन, कराउने स्वतन्त्रता छ नि, प्रजातन्त्रमा सबै किसिमका स्वतन्त्रता रहन्छ, उहाँले उपयोग गर्नुभयो होला।
भने के का लागि सडकमा गएर कराइरहेका छन् त त्यसमा त्यो व्यक्तिहरू?
हामी यहाँ बाँदर, कुकुर, परेवा, यी गाई गोरुहरूसँग जस्ता विपन्न परिवारसँग गएर भगवान् श्री पशुपतिनाथ जसले विश्वास छ नि, अन्त्यमा विश्वास एउटा बोल्दा भगवान्प्रतिको भरोसा राख्ने कसम खाइन्छ नि, त्यसैले हामीले भगवान् पशुपतिनाथसँग पनि पुकार गरेका छौँ। एमसिसीले तिमी पनि बन्धक बन्छौ भगवान्, तिमीले केही त गरौ न भनेर हामीले आह्वान गरेका छौँ। नेपाली जनतामा चेतनाको विस्तार होला। सचेतनाको भनेको हेर्नुहोस्, पोस्टर टाँस्दैमा परिवर्तन होइन। यतिखेर तपाईँहरू जस्ता सञ्चार माध्यमहरूको साथ सहयोगले हामीले अपेक्षा गरेका छौँ। हामी एमसिसीको विरोध यो मानेमा गरिरहेका छौँ। यो राष्ट्रघाती छ। यो राष्ट्रघातीको मतियार भनेका अहिलेका सङ्घीय संसदका सांसदहरू हुन्, किनकि नीति र कार्यक्रममा आएर पास गर्ने, अब आएर फेरि अरू अरू किसिमको बखण्डा खडा गरेर विभिन्न बहाना बजेर मैले एक दुईजना सांसदको भनाइ पनि सुने संसदमा, उहाँले आफ्नो अभिव्यक्ति राख्ने क्रममा ल्याउन पेश गरेर टेबुलमा हामी जोसँग लड्नुपर्छ लड्न तयार छौँ भनेर आइएको छ। त्यसैले गर्दा हामीले चिनौँ यी राष्ट्रघातीहरू, मैले तपाईँले भनेको कुरामा एकदम पूर्ण रूपमा समर्थन छ। हामी सामाजिक सञ्जालमा चिच्चाएर मात्र हुँदैन, चेतना आउनुपर्छ। एमसिसीको विरुद्धमा तपाईँ सम्पूर्ण नेपाल र नेपालीले, नेपालमा रहनुहुने नेपाली मात्र होइन, आज खाडीका मुलुकहरूमा रहेर विभिन्न देशहरूमा रगत पसिना बगाएर देशमा केही गर्नुपर्छ भनेर रिमिटेन्सको भरमा चलेको यो देशका पालिएका पाल्तुहरू जस्तै 1 करोड रुपियाँ मात्र त भन्दा बढी त अहिले कार्पेट किन्नका लागि खर्च गरिरहेको छ। स्वर्गवासी राजा वीरेन्द्रको घटना पनि हिजै मात्र पनि सञ्चार माध्यममा आएको छ, तपाईँले हेर्नुभयो होला, त्यहाँ पनि छ। राजाले फर्निचरको मर्मत गर्नु पर्यो भनेर रानीले राखेको प्रस्तावलाई उहाँले अस्वीकृत गरेर हुँदैन, मैले नेपाली जनताको करलाई दुरुपयोग गर्न हुँदैन भनिएको त्यो राजसंस्थाको भूमिका पनि एकातिर छ भने अर्को महत्त्वपूर्ण कुरा भनेको कार्पेट किन्नका लागि झन्डै 2 करोड रुपियाँ खर्च गर्ने हाम्रा महामहिम राष्ट्रपतिज्यू पनि यहाँ हुनुहुन्छ। त्यसैले पनि यो हेर्नुहोस् कसरी हुन्छ विलासी जीवन जिउने, कसरी हुन्छ यहाँनिर यो मुलुकको कसैलाई माया छैन। त्यसैले तपाईँ सम्पूर्ण महानुभावहरू आह्वान छ, विदेशमा बस्नुभएका नेपालीहरूले पनि रेमिट्यान्स रोक्नुहोस्, अब देश बनाउनु छ, आउनुहोस्, तपाईँ हामी सबै सङ्गालोहरू अगाडि आउनुपर्छ। तपाईँको रगत पसिनाको सम्मान हुनुपर्छ। तपाईँ विदेशको त्यो मरुभूमिमा 60 डिग्रीभन्दा माथिको गर्मीमा बसेर कमाएर पठाउनुहुन्छ। यी डाकाहरू जसले आज नीति र कार्यक्रमका माध्यमबाट आज नीति र कार्यक्रमका ढङ्गले पास गरिसकेको यो एमसिसी अब विभिन्न बहाना अड्कलबाजी 2-4 दिन होला यो अड्काउने काम। उसले भनेको छ, अहिले सत्ताधारी नेकपाले भनेको छ संसदलाई निर्णय गरेर छोडौँ भनेको अर्थ के? यो सामान्य बहुमतको आधारमा निर्णय गराउन खोज्ने दुई तिहाईको कुरो त छैन। यो विधेयक पास गर्न कुनै दुई तिहाईको आवश्यक पर्ने कुरा पनि होइन। त्यसैले यो त्यसमा अर्को प्रतिपक्ष जसले प्रतिपक्षले पनि साथ दिइरहेको अवस्था हो।
अवश्य पनि हो।
त्यसैले अर्को एउटा पक्ष छ, त्यो भनेको नेपालको राज संस्था, हिजोको राज संस्थाको धकधकी बोकेर हिँड्ने राप्रपा, त्यो राप्रपाले पनि यसलाई समर्थन गरिरहेको अवस्था हो।
राप्रपा
त्यसैले गर्दा यो भनेको के भन्दा यसमा कोही अछुतो छैन।
ती आफूलाई राजावादी भन्ने राप्रपा, अनि आफूलाई प्रजातन्त्रवादी भन्ने कङ्ग्रेस, अनि आफूलाई समाजवादको ठुलो हिमायती भन्ने नेकपा, यो सबैको मतियारले यो देशलाई लुट्न आएकाहरूको एउटा तर्क हो एमसीसी। यो एमसीसी खारेज हुनुपर्छ। यसमा तपाईँ सम्पूर्ण नेपाल र नेपालीले हामीलाई साथ दिनुपर्छ। हामी सडकमा आउँछौँ, किनभने हामी यतिखेर भनिहाल्यौँ, हामी यहाँनिर हाम्रो क्षेत्रमा हामी खटिरहेका छौँ, किनकि हामी धार्मिक युवा पनि हौँ।
अवश्य पनि हो, तपाईँहरूले खटिरहनु भएको छ, यहाँ जुन कार्य गरिरहनु भएको छ, यसको मतलब फेरि तपाईँहरूले कामै छोडेर सडकमै आउनुपर्छ भनेर भन्न खोजेको कुरा होइन, तर के चाहिँ कसरी चाहिँ सन्देश दिन सकिन्छ, त्यो माहौललाई तपाईँले कसरी हेरिरहनु भएको छ, त्यसरी सडकमा गएर त्यो गरेको विरोध प्रदर्शनलाई कसरी हेरिरहनु भएको छ, तपाईँहरूले यसरी आवाज उठाएको विषय कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ, आम नागरिकहरूलाई सुसूचित गराउने हो जसरी पनि, र त्यो कुरालाई मैले विरोध जनाउन खोजेको होइन, कसरी चाहिँ निहालिरहनु भएको छ गतिविधिलाई भनेर भन्ने प्रश्न गर्न खोजेको। र यसको साथसाथै तपाईँले जति पनि कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसदेखि लिएर राप्रपादेखि लिएर सम्पूर्ण अहिलेको नेकपा यो एमसीसी विधेयक पारित गर्नको लागि एकजुट भएर लागिपरेका छन्। भनेपछि के देख्नुहुन्छ तपाईँहरू, यो सम्पूर्णको मिले महत्त्वमा चाहिँ एउटा राष्ट्रभक्ति चाहिँ नदेखिएको अवस्था हो
होइन, अघि हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण कुरा छ क्या।
अथवा राष्ट्रवाद नदेखेको अवस्था हो?
यहाँनिर कस्तो छ भन्दा किस्ताबन्दीमा काम भइरहेछ क्या। अब ल्याइसक्नु भयो होला, किस्ता सिद्धाइसक्नु भयो होला, अब फेरि अर्को किस्ता पाइन्छ कि पाइँदैन भनेर आफूलाई त्यो प्रस्तुत गर्ने ढङ्गमा आएको हुनसक्छ। किन यो किस्ताको समस्या हो क्या। यतिखेर सबैले चाटिसकेको हुनुपर्छ, नत्र संविधान यतिखेर सङ्घीय संसदमा जुन नीति र कार्यक्रम प्रस्तुत भएपछि यो कुरा बुझ्न नसक्ने सांसदहरू त पक्कै थिएनन् नि त्यहाँ। किन भन्दा यहाँ चारजना यो मुलुकका ठेकेदारहरू बसेर यी ठेकेदारले गरेको निर्णयलाई मान्नुपर्छ भनेर अगाडि जान मिल्छ। अनि नेकपा सत्ताधारी पार्टी उसले आफ्नो बैठकमा के भन्छ भन्दा यो छोडौँ सङ्घीय संसदलाई, यो जिम्मा छोडौँ भनेको अर्थ के, हामी पारित गरौँ भन्न खोजेको होइन। घुमाउरो पाराले बुझ्छन् नेपाली जनताले। त्यस कारणले के हो भने जसले सडकबाट आवाज उठाइरहनु भएको छ उहाँहरूप्रति पनि हामी सम्मान गर्छौँ, तर जिम्मेवार भएर आफ्ना आवाजहरू राख्नुपर्छ। कसैलाई गाली गलोच गरेर व्यक्तिगत रूपमा त्यहाँनिर खटिएकाहरू व्यक्तिहरूलाई गाली गलोच गर्दैमा, तछाड र मछाड गर्दैमा, यसो गर्छु उसो गर्छु, कोरोनाले तेरो परिवार सकियोस् भनेर श्राप दिएर हुँदैन। कोरोनाले परिवार सकिने होइन, कोरोनाले सकिँदा नेपाल र नेपाली मात्रै आज विश्व नै यति चिन्तित अवस्था हो। त्यसैले श्राप दिने होइन, हामीले चेतना जगाएर सबैलाई सचेतना अभियान चलाउन सक्नुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, चाहे नेपालमा रहनुहोला, चाहे विदेशको त्यो भूमिमा रहनुहोला, चाहे राम्रा राष्ट्र कन्ट्रीहरूमा बस्नुभएका नेपालीहरूलाई पनि आह्वान छ, आउनुहोस्, तपाईँहरूले त्यहीँबाट आवाज उठाउनुहोस्, संसारबाट दबाब सिर्जना गरौँ। एमसीसी हाम्रो हितमा छैन, रहेन, रहँदैन पनि। त्यसैले यो कुरामा तपाईँ सञ्चार माध्यमको पनि साथ र सहयोगको समेत हामीले अपेक्षा राखेका छौँ।
जस्तै अब यो कुरालाई एमसीसीलाई खारेज गर्नुपर्छ भन्दाखेरि अब यसको विकल्प अरू के हुनसक्छ? विकास निर्माणको कार्यको लागि सरकारले कस्तो किसिमको खाका तयार गर्नुपर्छ? बजेट पनि आइसकेको छ, नीति तथा कार्यक्रमहरू पनि आइरहेको छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यहाँको चाहिँ अभिव्यक्ति हो।
हेर्नुहोस् न, यो अचम्म छ के कस्तो घटना भयो भने यतिखेर विश्व नै आक्रान्त भएको छ। कोरोना भाइरसको उपचार नपाएर आज अब आइसोलेसनमा पनि सकिएको अवस्था छ। अब बिरामी कहाँ राख्ने भन्ने एउटा जटिल परिस्थिति सिर्जना भएर गइसकेको छ। आज म यहाँसँग आउँदा 2000को सङ्क्रमितको हाराहारीमा आइसकेको अवस्थामा आइपुगेका छौँ। यतिखेर त्यो जटिल परिस्थितिमा सांसद विकास कोषको नाममा सांसदले जुन करोडौँ रुपियाँ लगेर सिद्धाउँछन् त्यो चिजलाई रोकेर आज विकास निर्माणमा लगाउन सकिन्छ नि, राज्यले नियन्त्रित गर्न सकिँदैन। आज हेर्नुहोस्, म तपाईँलाई एउटा दुई तिनवटा उदाहरण दिन्छु। गुल्मीको एउटा गाउँपालिकाले के खर्च गर्यो भन्दा 22 लाखको चाहिँ उसले त्यहाँ विश्राम स्थल तयार गर्यो। पछि इस्टिमेट गरेर हेर्दा 1,32,000 भन्दा बढी खर्च नभएको देखियो। त्यसैले यो पैसा लगेर पानी सरह खर्च गर्ने र त्यसको हिसाब किताब नराख्ने क्रमलाई रोक्न सकियो। यसपालि भने हामीले त्यसबाट सुरुवात गऱ्यौँ भने पनि विकास हाम्रै बजे। मैले अघि पनि निवेदन गरेँ, रेमिट्यान्सको बरले चलेको यो मुलुक हो। विदेशबाट बस्नुहुने नेपालीहरूले 1 रुपियाँ पठाएनन् भने यहाँका नेताका गल्ली केही हुनेवाला छैन। यिनीहरूका गाडी कुद्दैनन्, यिनीहरूलाई चाहिएको छ 10 करोडका गाडी कुद्नु परेको छ, करोडका गाडी चल्नु छ, अरू झन्डै 50 करोडभन्दा माथिको हेलिकप्टर उडाउनु छ। त्यसैले पनि यी चिजहरूलाई रोकेर साँच्चै मितव्ययता अपनाउने हो भने कसैको हामीलाई सहयोग चाहिँदैन। हामी नेपाली सक्षम छौँ, हामी आफैले आफ्नो स्रोत र साधन जुटाएर विकास गर्न सक्छौँ। अरू कुरा भनेको राजनीतिक रङ्ग हुन सक्छ।
जस्तै अब हरेकचोटि धेरै नेपालमा धेरै जस्तो भनौँ यो कम्युनिस्ट सरकारमा भनौँ अथवा यो व्यवस्थामा चाहिँ धेरै एउटा काण्डै काण्ड मचिएको अवस्था छ, धेरै समस्या आइरहेको अवस्था छ, धेरै भ्रष्टाचारका काण्डहरूदेखि लिएर एमसीसीसम्म आइपुग्दाखेरि यी अनगिन्ती कैयौँ काण्डहरू आइरहेको अवस्था छ। के छ यो व्यवस्थै परिवर्तन गर्नुपर्ने सम्मको अवस्था अब सोच्नुपर्ने बेला आएको हो, सरकारै परिवर्तन गर्नुपर्ने अवस्था आएको हो भन्ने बुझ्नुहुन्छ अब अथवा नागरिकहरूले त्यो बुझ्न आवश्यक भएको समय आएको हो?
होइन, हेर्नुहोस्, होइन, व्यवस्थाको कुरा गरेर जाँदा कुन व्यवस्था? यतिखेर हामीले प्रजातन्त्रबाट नभएर लोकतन्त्रमा गयौँ, लोकतन्त्रबाट पनि नपुगेर आज गणतान्त्रिक देश नेपाल भएको छ।
कुन चाहिँको व्यवस्थाको कुरा गर्ने? परिवर्तनको संवाहक भनेको कसैले कुनै कुराको अमुक शक्ति आउला र अनि भोलि खाउला बजाउला भनेर कोही यहाँ जिब्रो यसो ल्याप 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 गर्दै दौडिने पनि छन्। त्यसकारणले ती तत्त्वहरूले पनि बुझ्नुपर्छ। आज नेपाली जनताको यो अवस्थामा कुनै ट्रस्ट वा कुनैको नाममा आज किसिमले आफ्नो पेवा, आफ्नो सन्तान, आफ्नो परिवार बात गरेर जुन किसिमका कार्यक्रम के त्यसलाई प्रोत्साहन गर्ने, त्यो किमार्थ हाम्रो नेपालीको लागि स्वीकार्य हुँदैन। गणतन्त्र नेपालको विकल्प होइन। हामीले प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिबाट हामी अगाडि बढ्नुपर्छ, यो हाम्रो विकल्प हो। तर पनि यसैमा रहेर सरकार परिवर्तन भनेको आउने जाने हुन्छ। तपाईँले भने जस्तै हेर्नुहोस्, यो घटनासँग धेरै कुराहरू छन्, धेरै कुरा बुझ्नुपर्छ। आज के परिवर्तन गर्ने, के अब फेरि एकपटक निरङ्कुशता लाद्ने हामीलाई? निरङ्कुशता हाम्रो लागि स्वीकार्य छैन। हामी के हौँ भन्दा हामी प्रजातन्त्रप्रति विश्वास राख्छौँ, हामी लोकतन्त्रप्रति विश्वास राख्छौँ। त्यसैले पनि त्यो प्रतिको कसैलाई निरङ्कुशता ल्याउने, कसैको परिवारवाद जन्माउने अनि कसैले फेरि अर्को कुनै उजागर गर्ने, नवयुवराजहरू जन्माउने, त्यो कारणको चाहिँ हामी विरोधी गर्छौँ। किनकि यही लोकतन्त्रबाट विकल्प खोज्न सकिन्छ। सरकार परिवर्तन नेपाली जनताको अगाडि, नेपाली जनताले इतिहास साँची छ, चाहे त्यो 1997 सालको घटना होस्, चाहे 7 साल होस्, 17 साल होस्, अथवा हामीले 36 साल हुँदै 46 साल अथवा 62 63 को जनआन्दोलन, नेपाली जनता निर्णायक छन्। नेपाली जनताले परिवर्तन गर्न सक्षम छन्। शान्तिपूर्ण ढङ्गले नेपालमा परिवर्तन हुनुपर्छ, हिंसात्मक बाटो खोज्ने होइन।
भनेपछि यहाँले यो सरकार सुधारिन अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। निरङ्कुश भन्दाखेरि राज संस्था आवश्यक छैन यो देशमा भन्नु खोज्नु भयो तपाईँले।
होइन, मैले अमुक शक्ति भनेको छु, यतिखेर राज संस्थाको नामै लिनुपर्छ भन्ने होइन। हेर्नुहोस्, किन भन्दा
विकल्पको रूपमा त लिइरहेका छन् त अहिले।
ए बाबा लिन त पाइन्छ नि, पाइँदैन र? मत निर्वाचन भनेको 2048 सालको निर्वाचनको हेर्नुहोस्, त्यसपछि गएको यो पछिल्लो निर्वाचनको क्रममा हेर्नुभयो भने राजावादीहरूले पाएको मतको आधार हेरौँ न, चिच्याउन त पाइन्छ नि। तपाईँहरू सञ्चार माध्यममा देख्नु भएको छ, कसैले कुन महिनाको कति गते दरबारमा छिराइदिने, कसैले कुन महिनाको कति गते छिराइदिने, अब आधी बेरी आयो, अब बाढी नै आयो भन्नेहरू पनि त छन् नि। त्यस कारणले मैले राज संस्थाप्रति मेरो इङ्गित होइन, त्यहाँभित्र पनि अमुक व्यक्तिहरू चाहिँ बदमासी बढ्दैछ कसैले। किन भन्दा म एउटा कुरा यहाँलाई निवेदन गरौँ, आज तपाईँको सञ्चार माध्यममा नयाँ कुरा उजागर गर्न गइरहेको छु। सुन्नुहोस्, म विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको म अध्यक्ष हुँ। तर पनि यहाँ हेर्नुहोस्, हामी यो फिल्डमा लागिरहँदा हामीलाई राजासहितको हिन्दुत्व मागेर हिँडेको हामीमाथिको ठुलो धब्बा छ नि, यो कुरा यहाँले बुझ्नु भएको छ। तर त्यो धब्बा लागिरहँदा आज हामी 71 दिनदेखि यो सडकमा छौँ। त्यो कुन चाहिँ अमुक शक्ति हो हामीसँग सम्पर्क नरहने? त्यो कुन चाहिँ अमुक शक्ति हो उसको आफ्नो टसका माध्यमबाट कुनै प्रोत्साहन हुने गणतन्त्रवादीहरूलाई सघाउँछ अनि हामीले चाहिँ तिनका उजागर गरेर हिँड्नुपर्ने, त्यो हाम्रो दायित्व हो। हामीले चाहिँ हाम्रो भूमिका छैन, किनकि उनीहरूले गणतन्त्रका हिमायतीहरूलाई विभिन्न किसिमका सहयोगहरू गरे। यतिसम्म हेर्नुहोस्, आज मनोजजी तपाईँलाई यति यथार्थ कुरा खोलौँ, आज हामीले काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा रहेका गाई गोरु बाँदर कुकुर परेवा मात्र होइन, अनि असहाय र विपन्नहरूलाई खुवाउँदा पनि त्यो अमुक शक्तिलाई चित्त दुख्दैन, किनकि त्यो अमुक शक्तिलाई थाहा छैन हामीले गरेका कुराहरू पक्कै सञ्चार माध्यमबाट अवगत छ होला नि, राष्ट्रिय सञ्चार माध्यममा छ, अरू सञ्चार माध्यममा छ। त्यसैले पनि हेर्नुहोस्, अमुक शक्ति निरङ्कुशतावादीको यो उहाँहरूको सोच छ, यो सोचबाट उहाँहरू उठ्न सक्नु भएको छैन। त्यसैले नेपाली जनताको छोरो र नेपाली जनताबाट नै शासक हुनुपर्छ भन्ने मान्यता छ।
भनेपछि जुन किसिमले तपाईँहरूलाई एउटा आरोप लागिरहेको अवस्था छ, जुन किसिमले तपाईँहरूमाथि एउटा शङ्का गरिरहेको अवस्था छ, हिन्दू राष्ट्रसहित यहाँ राज संस्था आउनुपर्छ भनेर तपाईँहरूले अगाडि बढाइरहनु भएको भन्ने कुरा यो गलत हो भन्ने तपाईँको ठम्मे हो।
एकदम हामी के भन्छौँ भने पहिलो आवश्यकता भनेको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यसका लागि हामी बलिदानी दिन तयार छौँ। नेपाल हिन्दू राष्ट्र थियो, छ र रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यहाँनिर को झुन्डेर आउँछन्? झुन्डे कुरा हेर्नु, हुकमा के के तान्नेर आउँछ। माछा मार्न माझीले लिएर गयो भने माछै मात्र आउँदैन कि, त्यहाँ भ्यागुतो पनि आउँछ, भ्यागुता पनि आउलान्, को आउला हामीलाई त्यता थाहा छैन। तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, त्यो हाम्रो माग हो।
राज संस्था हुनुपर्छ पर्दैन? राज संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो या अथवा हिन्दू राष्ट्र मात्र हुनुपर्छ, जुन व्यवस्था भए पनि हुन्छ, जुन व्यवस्था भए पनि हुन्छ भन्ने कुरा
होइन, मैले भने अघि पनि भने, म हिन्दू राष्ट्रको पक्षधरमा उभिएको एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास राखेको व्यक्ति हुँ र मेरो मान्यता भनेको नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। त्यहाँ अमुक व्यक्तिहरू मलाई थाहा छैन को को झुन्डिनुहुन्छ। मैले अघि भने माछा मार्दा के के आउँछ, के के आउँछ।
त्यो स्वीकार्य छ कि छैन तपाईँलाई?
होइन, मैले भने होइन, स्वीकार गर्ने नगर्ने म मात्र कुरो होइन।
स्वीकार गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन त्यतिखेर?
यतिखेर नेपाली जनता सबभन्दा ठुला जनमतका कदरक हुन्। नेपाली जनताले भोलि राज संस्था सहितको कुरो आएछ भने मेरा लागि के पो अयोग्य छ र मैले त्यो कुरा। तर नेपाली जनताले यतिखेरको जनमत भनेको गणतन्त्र वा लोकतन्त्र वा प्रजातन्त्रप्रति भएको हुनाले म पनि त्यसबाट अमुक बाहिर रहन सक्ने अवस्था भएन। हामी त्यसैमा छौँ, त्यसमा विश्वास राख्छौँ।
ठिक छ, हामी कार्यक्रममा अन्त्यमा आएका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको अथवा आम नागरिकहरूको लागि केही भन्नु छ भने भन्न सक्नुहुन्छ सागरजी।
एकदमै हेर्नुहोस्, यो एमसिसीको विरुद्धमा तपाईँ हामी सबै एक भएर विरोध गर्नुपर्छ। यो सरकार मात्र नभएर यो व्यवस्थाको विकल्प होइन। यतिखेर हामीले यसैभित्र बसेर लड्नुपर्छ। एमसिसीका पक्षमा लाग्ने नेताहरूका घर छानी छानी हामीले यिनलाई भोलि कारबाही गर्नुपर्ने दिन आउँछ, यिनलाई डाँडा कडाउनु पर्ने दिन हुन्छ। हेर्नुहोस्, आज प्रजातन्त्रको ठुलो हिमायती दिने हामीलाई एमसिसी लिएर गाड्न खोजेको आज उसको अवस्था भनेको बङ्करमा लुक्नुपर्ने अवस्था आएको छ। आज जनता सडकमा छन्, लाखौँ जनताहरूले आज रक्तपातको स्थिति अमेरिकामा उत्पन्न भएको छ। त्यसैले पनि त्यो एमसिसीबाट शिक्षा सिक्नु भगवान पशुपतिनाथले देखाइदिएको भन्नुपर्छ। यति राम्रो पिक्चर आउँदा पनि अब केही गरिएन भने दाजुभाइ दिदीबहिनीहरू हामीले केही गर्न सक्दैनौँ। अमेरिकामा एउटा श्वेतको हत्या हुँदा आज लाखौँ मान्छेहरू सडकमा छन्। आज अमेरिकाको राष्ट्रपति लुकेर बस्नुपर्ने परिस्थिति भएको छ, त्यहाँका नेताहरू भागेको अवस्था छ। त्यसैले पनि तपाईँ हामी सबै मिलौँ, यहाँका एमसिसीको समर्थनमा लाग्ने नेताहरूलाई डाँडा कटाउनुपर्छ, यिनका सम्पूर्ण जायदाद राष्ट्रियकरण गरिनुपर्छ। एमसिसीका नाममा लुटेका राष्ट्रिय अर्थतन्त्रमाथिको धावा बोल्नेहरूको लागि तपाईँ विदेशमा रहनु भएर जसले रेमिट्यान्स पठाउनु भएको छ ती तपाईँहरू सबै मिलेर हामी सबै नेपालीहरू मिलेर यो एमसिसीको विरोधमा लाग्नुपर्छ र यहाँ कुनै बातको पछाडि नलागौँ। हिन्दू राष्ट्र ल्याउने अभियानमा पनि तपाईँहरूको साथ र सहयोग रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
हस्, यहाँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सागरजी।
धन्यवाद सुनौलो खबर परिवार अनि यसै गरी मनोजजीलाई पनि विशेष गरी धन्यवाद। र हाम्रा यी समसामयिक विषयहरूको बारेमा आफ्ना सङ्घ सङ्गठनका विषयहरू बारेमा प्रकाश पार्ने मौका दिनुभयो, यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूसँग यस्तै किसिमको अन्तर्क्रिया गर्ने बढ्ने किसिमको प्रतिबद्धता जाहेर गर्दै सबैलाई हेरिदिनु हुने सबैलाई पनि धन्यवाद।